हेलो साथीहरू, good evening, welcome to our channel. म आज धेरै महिना दिनै भनौँ, धेरै महिनाको बादमा मैले नयाँ ब्लग लिएर आएको छु। खास गरी एक्चुअली चाहिँ मैले ब्लग नबनाउने कारण चाहिँ धेरै बिजी भएँ। हुन त अब बिजी त अब होइन्छ, किन भन्दाखेरि अब घरको काम, बाहिरको काम हेर्नु पर्यो, आफ्नो छोराछोरी सबै चिजको अपडेटहरू राख्नु पर्नेको कारणले कतिखेर आफूलाई टायर्ड हुन्छ, बोर पनि हुने कारणले चाहिँ मैले अब भिडियो बनाएको थिएन। र पछि चाहिँ मैले युट्युब हेर्दै बसेको थिएँ। अब एकछिन युट्युब हेरेको त अरूको ब्लग हेरेको त मैले भने अरे मेरो पनि त ब्लग छ, मैले अरूको ब्लग हेरेछु, फेरि मेरो ब्लग त मैले त कन्टिन्यू गरेको छैन, मैले त भुलिदिएँ, ला के हो यस्तो भनेर मैले आफै सोचेर फेरि मैले त्यतिखेरै बन्द गरेर फेरि मेरो ब्लग चाहिँ ल म बनाउँछु भनेर मैले ब्लग बनाउनु थालेको। अब सिक्दै पनि छु भनेको भन्छु गरेँ। अब खै यो ब्लग बनाउनु पनि कहाँसम्म राम्रो भएछ भएन त्यो त मलाई थाहा पनि छैन। हुन त अब ब्लग बनाइन्छ कुछ सोचेर होइन, राम्रो बनाउने कोसिस गर्छु भनेर, तर अब सिकाउने पनि हुनु पर्यो के। र गरेर अब आफूले मात्रै सिक्यो भने चाहिँ आफूले मात्रै सिकेर गर्छौँ भनेर भन्नुहुन्न कि, अब कसैले पनि सिकाइदिनु पर्यो कि। अब एडिटिङमा नि सिक्नु पर्यो, यसरी यसरी क्लिपहरू बनाउँदाखेरि सर्ट क्लिपहरू कस्तो बनाउनु पर्यो, के बनाउनु, त्यो सब जान्नुपर्ने रहेछ। तर केही छैन, सिक्दैछौँ, लेकिन कहिलेसम्म पर्फेक्ट हुन्छ त्यो पनि मलाई थाहा छैन। र आज चाहिँ ब्लग किन लिएर आएको भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदम बनाउनु मन लागेर, अन्त के ब्लग लिएर आएको छु भन्दाखेरि सायद हजुरहरूले टाइटल हेरेर थम्बनेल हेरेर पनि थाहा पाउनुहुन्छ होला होइन। र मैले दिपिकालाई त्यही भनेको थिएँ त छुट्टी लिनुको लागि, किन भन्दाखेरि अब बिहान साँझ बिहान साँझ ड्युटीमा जाँदाखेरि पनि कहिले कहिले टायर्ड हुन्छ, रिक्रिएसन भन्ने चिज पनि चाहिन्छ, चल जाम भनेर मैले भन्दाखेरि अन्त आमा छोरी मात्रै जाने भन्ने टाइपको बात भयो। हुँदाखेरि फेरि मैले यता साथीलाई फोन गरेँ, अन्त साथी पनि जानुको लागि लौ जाऊँ न त भनेर अब भोलिको लागि हामी प्रिपेयर गर्दैछौँ। र म चाहिँ अघि नै ज्वाइँसित गएँ, बजार गएर आएर सब्जीहरू लिएर आएँ, के के लग्ने त्यो लिएर आएँ। अन्त ज्वाइँलाई जाने है भोलि भनेको त अँ ज्वाइँ जानुहुन्न अरे, र ठिकै छ, अब केही छैन। अब मैले के के ल्याउँदैछु भनेर म हजुरहरूलाई देखाउँछु, स्टे ट्युन। यहाँ चाहिँ फ्रिजमा मैले चिकन रेडी गरेर धुलाइ धुली गरेर रेडी गरेर राखेको छु, यो चाहिँ भोलि पकाउनुको लागि। अरू यहाँ लिएर आएको छु घिउ सिमी, यो घिउ सिमी चाहिँ मैले शिलङदेखि लिएर आएको, यो पकाउने। अरू यो अन्डा भोलि बोइल गरेर लग्नुको लागि। अरू साथीले चाहिँ माछा लिएर आन्छु भन्ने छ, यहीँ पकाउँछ अरे, ऊ बिहान आएर पुरै यहीँ पकाउँछ अरे। र दिपिका चाहिँ आएको छैन, र दिपिका आएर चाहिँ अब आधी सामान चाहिँ दिपिकाले ड्युटीदेखि आउँदाखेरि लिएर आउँछ अरे, त्यहाँदेखि म हजुरहरूलाई देखाउने छु। यहाँ आउनु न, यहाँ चाहिँ दिपिका भर्खर आयो, ब्लग भनेको त ऊ त दिपिकाले अब के के लिएर आएको छ त्यो देखाउँदैछु म मिलन न।
आमा अब सबै मिलाउनै छ भने चामलहरू पुरा ल्याएको छु।
अब यहाँ भोलिको लागि के के लिएर आयो,
ज्वाइँलाई चामल सुनाइदियो भने नि ज्वाइँलाई।
के के सामान लिएर आएको छ यहाँ, प्याज, टमाटर, काँक्रा, धनियाँ, मुला। अरू यो के हो भोलिको लागि चामल सबै। चामल किन ल्याएको भन्दाखेरि यो अलग्गै के, यो चाहिँ अलग्गै के भन्छ अरे यसलाई, बोइल चामल गरेर के, दिपिकाले बोइल चामल खाने गरे, त्यहाँदेखि यो लिएर आएको। अब चाहिँ यहाँ चाहिँ मैले अदरकहरू काटेर रेडी गरेर राखेको छु, अदुवा लसुनहरू राति खानुको लागि। यहाँ रोटी पाक्दैछ, भ्लग बनाउँदैछु, रोटी पनि पाक्दैछ। यहाँ चिकन रेडी भयो। अन्त यहाँ चाहिँ माछाको तिते, कस्तो रातो देखेको क्या होइन, माछाको तिते। अरू यो चाहिँ भात, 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 भात खै। अरू यहाँ यो चाहिँ के हो,
माछाको झोल ग्रेभी।
माछाको झोल। यो झोल धेरै भयो जस्तो लाग्यो मलाई त।
भातमा चाहिन्छ झोल।
यो अरू अन्त चाहिँ के हो, यो चाहिँ चटनी, चबायो चटनी त के देख्नु, अन्डा बोइल गरेको अन्डा। यो चाहिँ यहाँ पनि छ। यो चाहिँ चिकन हालिसकेको छु यहाँ हटकेसमा।
अलिकति काँचो नुन पनि लिएर जानु।
के नुन लागेको छैन?
होइन होइन, अन्डा लिएर जानुपर्छ नि त पहिला, यस्तो कागज न्युज पेपरमा क्या।
ओ अन्डामा, अच्छा छ मसित, पेपरमै छ, मेरो उयसमा छ क्या ब्यागमा।
मिठो हुन्छ खाना, स्पेसली त्यो चटनी,
यहाँ चाहिँ ज्वाइँ खाना खाँदै हुनुहुन्छ। ज्वाइँ चाहिँ जानुहुन्न अरे, ज्वाइँ अब त्यहाँ कामले जानुहुन्छ, त्यही कारणले जानुहुन्न। ओ म्याडम भयो,
भयो म्याडम।
त्यो चटनी मजाको हुन्छ।
राम्रो भएछ चटनी।
चटक्कैको।
बहिनी तिमी कहाँ जानु खोजेको?
कहाँ जाने?
हाँ, कहाँ जान्छ तिमी भन न, थाहा छैन? त्यहाँ हामी कहाँ लग्छु है तिमीलाई बहिनी? के भएन?
त्यो त हिजो भन्ने हजुरले त जानेको जस्तै गर्नुहुन्छ।
त्यहाँ मैले पठाइदिएको छु त, लिङ्क पठाइदिएको छु त।
के भएन?
पिकनिक स्पटमा त खालि खाने मात्रै हो।
अच्छा, त्यता नजाऊ त्यसो भए।
Deepor Beel bird sanctuary, बर्ड्सहरू होइन, picnic spot, Deepor Beel view point, picnic स्पटै जानुपर्छ, किनकि पिकनिक स्पटमा लेकहरू पनि छ।
मैले त भिलेज भनेको नि त जाने, भिलेज
त्यो भिलेजै हो,
भिलेज त कस्तो दूर जानुपर्छ नि, यहाँ कहाँ हो?
भिलेज यहाँ हो।
त्यस्तो रिजर्ट टाइपकोमा होइन भनेको नि मैले त।
भिलेजको लागि त हजुरले त गाडी साडी
त्यो होइन होइन।
के वाला गर्ने, गो सेटन गर्ने?
किन भन्दा त्यही त हामी त बरु उता
उबर गोमा त 279 आछ, गो सेटनमा 316।
अब हामी यस्तो क्राउडेडमा बसेर अन्त भिलेज भन्दा त्यही कारणले बात सुन्नुपर्छ नि अन्त कहाँदेखि।
कुन चाहिँ कम्फर्टेबल गाडी कि राम्रो गाडी?
कम्फर्टेबलमा चाहिँ ऊ ठुलोवाला ले न कति।
कम्फर्टेबल हुन्छ नि। उबर गोमा त सस्तो छ, लेकिन कुन चाहिँ राम्रो गाडी?
कतिजना छ?
मैले भिलेज भनेर भनेको गरी अब खै मानिन गरे
2, 3, 4, चारजना छ। सेडन भनेको अलिक उतै टाइपको
त्यही त।
ठुलो हुन्छ नि।
ल ल जाम जल्दी, 1 बजिसकेछ, 1 बजिसक्यो।
बेजारी ल ल।
सिरियलहरू मुभीहरू सुटिङ हुन्छ, त्यही भएर हामीहरू चाहिँ म पनि खास गरी एकबारै गएको थिएँ, अहिले गएको छैन कि अहिले सबै मिलेर
अँ ल अब होइन, गयो गयो भने थाहा हुन्छ नि त।
गयो भने थाहा हुन्छ, सबैहरू जाने।
बहिनी तिमी जान्छौ? हाँ बहिनी जान्छौ बहिनी?
जान्छु नि हामी दिपुर बिल भन, हामी दिपुर बिल जाने।
तिमीलाई घुम्नु लगेको नि त आज है बहिनी। ल भयो दिपका?
छ टाइम
हाँ
छ टाइम
नबोलेको।
गएर जाने बित्तिकै थोडा बसेर फर्किदिइहाल्नुपर्छ।
ल साथीहरू अब चाहिँ हामी निकले, अन्त हामी हिँड्दैछु, हजुरहरूलाई देखाउने छु हामी कता कता जाँदैछु। Stay tune.
भन्नु न, पानी लिन्छु।
साथीहरू हामी चाहिँ के भन्छ अरे, अब हामी ट्याक्सीमा चाहिँ बस्यौँ र हामी जाँदैछु।
हुँदैन भो, भोलि पनि
अब गुवाहाटीमा चाहिँ यहाँ गरम चाहिँ अब भर्खर भर्खर सुरु हुँदैछ, अब मतलब बेरेबल, हामीले सक्छौँ
भोलिपछि फेरि
टाइट होगा त आउने
टलरेट गर्नु। यो गरम चढ्दैछ लेकिन हामी जाँदैछु। अब यस्तो गरम पनि छैन कि जो कि हामीले
पानी 1 लिटर आन्टी,
हामी त्यहाँ जाने।
एकदमै नसक्ने,
लिनुपर्छ।
पानीको लागि भन्नु नि
बेयर गर्नु नसक्ने भन्ने टाइपको पनि गरम त
भन्छु। कति, 2 लिटर?
3 4 3 4 लिटर होइन, 2 लिटर,
छैन, तर हामी हिँड्दैछौँ र हजुरहरू चाहिँ हाम्रो ब्लग हेरिदिनुहोस्।
3 लिटर लिने।
3 लिटर।
हामी भर्खर यहाँ आइपुगे,
फेरि आयो।
हाम्रो यहाँ
हजुरले किन खाएको? मैले दिन्थेँ त हजुरलाई यहाँ।
आमाले खायो दिदी भयो भने
भर्खर आइपुगे र अब हामी चाहिँ त्यहाँभित्र कहाँदेखि जान्छौँ, साथी जाँदैछ त्यहाँभित्र सोध्दैछ। बहिनी, बहिनी यता हेर न,
मेहमान रहेछ है मेरो आमा।
बहिनी के खाएको? ओ बहिनी राम्रो छ? घुम्नु आएर राम्रो लाग्यो?
राम्रो लाग्यो, राम्रै लाग्यो।
नलागेछैन?
घुम्न आएको बेलामा भन्नुपर्छ के
हाँ
घुम्न आएको राम्रो
के भन्यो?
हिन्दीमा बोल्दै नबोल कि यहाँ भन्दैछु नि म।
हिन्दीमा बोल्दै नबोल्ने गरेर केमा बोल्ने? ओखो यहाँमा चलो जाम, उता कहाँ जाने अगाडि?
बादमा हामी हिँड्दै हिँड्दै गयो नि हुन्छ, मजा आन्छ यहाँ। म आएको नि पहिला र नाम नथाहा पाएको नि त मैले, म त कतिको
लो जाम जाम अगाडि।
उता राम्रो देख्छ क्या त्यो, उता गयो भने मन्दिर।
अँ उता जाऊँ न बहिनी, आऊ।
पूर्णिमाजी, त्यो गोर्चेकसम्म हामीले टेकर पाउँछौँ यहाँबाट।
अँ कोही बात छैन, जाउँला नि त।
ट्र्याकर पान्छ त, ट्र्याकरबाट बसमा गयो नि हुन्छ। मलाई थाहा थिएन नि त यो जग्गा हो भने, मैले कतिको पाएँ।
डिपर बिल बिल हिँड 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 त, थाकेँ म, एकदम टायर्ड भएछ आज।
तिनीहरूलाई ल्याउ त, तिनीहरूलाई
फोटो खिच्नु नि हुन्थ्यो नि।
आगे जाँदैछु हामी। अब यहाँ चाहिँ कहाँ तल जाने?
त्यहाँ तल बसौँ, यहाँ नबसौँ।
मिना आन्टी, हजुरलाई फोटो खिच्नु आन्छ? आउनु त यहाँ, यहाँ आउनु त मिना आन्टी, जानु दिनु आमाहरूलाई, यहाँ आउनु हजुर मसी।
जाऊ मिना बहिनी, म त हात थाकेँ है। हाँ
को त्यहाँ बस्ने पूर्णिमा यता आऊ न, त्यहाँ बस्ने।
के भन्छ? हिँड न। अँ हिँड।
हामी ए बाहिर जाऊँ। আমার প্লেট, আমার কোনো হেৰি নাই, কাগজ নাই।
प्लेट लिएर आएको छु भनेर भन न।
बाहिर जाब नुहारी
के भन्छ
हेरेर आऊ गरे, खान पाछ यहाँ हुँदै खानु दिन्न गरे।
त, कहाँ खाने त हामी?
जाँठी।
के भन्छ?
क्या होगा, हम लोग मैला तो नहीं करेगा ना, पूरा मैला उठा के आएगा ना।
यहाँ हामी डिपर बिल वाइल्ड लाइफ सेन्चुरी रहेछ। अन्त यहाँ आएको त भित्र चाहिँ एलाउै नगर्ने रहेछ, खाना खानु दिन्न गरे। त हामीले यत्रो पकाएर लिएर आएको के गर्ने अब, त्यहाँ पर्मिसन पनि छैन गरे भित्र, सायद मैला हुन्छ भनेर होला। हामीले त लेकिन पेपर प्लेट त लिएको थिएनौँ र गरेर फेरि ठिकै छ। हामी गेटदेखि बाहिर आएँ। यहाँ पनि खानुको लागि ठिकै छौँ।
मिना
यहाँ खाँदैछ दिपिकाले, यहाँ खाँदैछ। अरू यहाँ ऋतुले चाहिँ पस्किँदैछ, यहाँ बहिनीले पनि खाँदैछ। अब हामी चाहिँ खाना खाने हो। मलाई कुन चाहिँ यो हो मेरो?
पूर्णिमा दिदीले चाहिँ नि झोल जस्तै लाग्छ, आफ्नो हिसाबले ल्याउ ल।
अरू कपडामा चाहिँ नगिरहने, त्यो बेडसिटमा, ब्ल्याक सरी के अरे उयसमा बेडसिटमा।
खाना कस्तो टेस्टी भएको है।
चटनी तिम्रो यो खै देखाउ त यता के हो।
यो सलाद।
हाम्रो मिनी पिकनिक। चलो खाम है, खाऊ खाऊ।
माछा लास्टमा खान्छु कि म राख्दिनँ।
बहिनी खाना मिठो भएछ, हामीले पकाएको, दिदीहरूले पकाएको। राम्रोसँग खाऊ है बहिनी। चिकन खाइनौ?
लिएको छैन मैले, पिसी लिन्छु।
खोर्सानी छैन मलाई,
माछा छ।
खाऊ न।
ए खोर्सानी।
दिन्न खोर्सानी।
ए तिमीहरू
मिठो भएको भए खाना। 4 बजीको बादमा यहाँ वेदर राम्रो हुन्छ।
भात चढायौ? भात पनि चढायौ नि। अँ ठिकै छ। नुनहरू सबै लागेछ।
मिठो भएछ।
अँ मेहनत गरेर पकाएको नि त।
मासु खाएर मन्दिर जाने,
खानु त माछा पनि।
मन्दिर छ भने
माखा लागेको।
भात दिन्छ दुई तिन।
खोइ। अब हामीले खाना खाइसक्यौँ। हामीले अब खाना खाइसकेर यहाँ गेटको भित्र हामीले एन्ट्री गर्दैछु। र अब यहाँ चाहिँ लेक हेर्ने हो। अब एनिमल्स छ कि छैन हेरौँ, एनिमल छ भनेर भन्छ अरे, हेरौँ अब के के छ।
चिठी पठाइस्। म त उता घाँसमा गएर सुत्दिनुपर्छ कि।
लो साथीहरू, अब हामी चाहिँ यहाँभित्र पस्यौँ र अब हामीले चाहिँ यहाँ हेर्दैछौँ।
ना ना ना, पूजालीकै
हामी पनि फर्स्ट टाइम आएको र के के हो भन्ने कुरा चाहिँ अब बल्ल अब देखेर पुगेर थाहा पाइन्छ। हामी हिँड्दैछौँ। सुनसान जग्गा हुनु त जस्तो फोटोमा देखिन्छ, फोटोमा हामीले जसरी सर्च गर्दाखेरि देखिन्छ त्यस्तो त मिल्दैन जस्तै लाग्छ, त्यस्तो त भएन जस्तो लाग्छ हो। खै यहाँ आयो भने चाहिँ त्यही हो, पानी घाँस के हो। ऊ यहाँ चाहिँ बल्ल के हो, यो चाहिँ लोटस होला के फुलमा यहाँ बल्ल ऊ बोट चलाउँदैछ। ओ अच्छा अच्छा, हामी पनि जानु दिन्छ होला है, बोटिङ गर्नु दिन्छ?
दिन्छ।
चल सोध न त्यसलाई बोटिङ गर्नु।
अ भाइटी, अ भाइटी লৈ যাবা? হা
हाँ
হা,
के भन्छ?
এইটো যে মাছ মাৰি আছে, মাছ বিক্ৰী কৰে নেকি? মাছ বিক্ৰী কৰে ধৰিলে? হা, धरिबा सुन।
खै हामी पनि किनेर लगौँ त माछा।
त्यही भने
के गरे?
छैन, पाएको छैन।
ऊ त्यसले त पाछ त, हुन त पाएको छैन होला नि। दिपाङ्कर, सरी दिपाङ्कर याद आएको यार, दिपाङ्करलाई मुखदेखि दिपाङ्कर आएको आयो।
के भएको बुझ्नु होला।
गड ब्लेस।
जाकी जा भनेछ त्यसलाई, म त
के त होला,
चल दिपिका,
म उ गर्नु सक्दैन, तैर्नु सक्दैन भनेछ, जाकी जा अरे।
अब यिनीहरूले केही प्रब्लम के भने केही प्रब्लम क्रिएट गर्यो होला नि त।
के गर्यो अरे नि?
हो त, केही प्रब्लम क्रिएट गर्यो होला के?
ए उसले उ त्यो गरेको बोतल यहाँ एलाउ छैन नि त रक्सीको बोतल फ्याँक्नु,
अब यिनीहरूले गल्ती गर्यो त।
त्यस्तो गर्ने होइन नि त। यिनीहरूले फरेस्टलाई कति सफा राखेको
अब त्यत्रो उसमा जानु सक्छ त्यो उयसमा?
त, फरेस्टलाई कति प्रिजर्भ गरेर आएछ यिनीहरूले होइन?
होइन, त्यहाँ त पानी छ त, पानीमा जानु सक्छ?
गर्छ, त्यस्तो गर्ने होइन नि त यिनीहरू।
पानीहरू त ला गहिरो छ। होइन, अब त्यो पानी गहिरोमा गएछ, छैन होला त्यति गहिरो नि। हुनु नि त, अब के के फ्याँक्यो होला त्यही कारणले। यहाँ कुनै के फ्याँकेछ अन्त यो केटाहरूले, अन्त यहाँको पार्टीहरू आएर खोल्की बदमास गर्ने होइन, बदमास गर्यो यिनीहरूले, के बोतलहरू फ्याँक्यो र यहाँ चाहिँ खोज्नु भनेर यिनीहरूलाई खोजेर लिएर आएर, यिनीहरूलाई तानेर लिएर आएर यहाँ बोतल खोज्दैछ।
बदमास गर्ने होइन नि त,
अरू यिनीहरूले खोज्दैछ के फ्याँक्यो अब यिनीहरूले। ठिकै छ। रुल्स एन्ड रेगुलेसन्स त अलिकति स्ट्रिक्टली नै यिनीहरूले फलो गरेको ठिकै हो।
यस्तो पनिसमेन्ट दिनुपर्छ।
यो चाहिँ अब यस्तो छ।
भिडियो गरेर हालिदिन्छ सोसियल मिडियामा, पाइन्छ हामी पनि हाल्छ भिडियोमा, सोसियल मिडियामा हालिदिन्छ, भिडियो गर्दैछ तिमीहरूको।
हामीले नि त भिडियो गरिसक्यो त।
ताकि यिनीहरूले नेक्स्ट टाइम त्यस्तो नगरोस्,
यस्तो चाहिँ नगरोस् मिन्स अरूहरूले नगरोस् भनेर हो नि त। अब यिनीहरूले आन्छ यहाँ हो, कति मजाले यिनीहरूले यहाँ उयो बनाएको छ, के भन्छ अरे, एउटा वाइल्ड लाइफ सेन्चुरी छ होइन, कति मजाले यिनीहरूले हेरेछ।
इन्भाइरोमेन्टलाई प्रिजर्भ गरोस्।
त फेरि अब कमसेकम यिनीहरूले अब नगर्नुपर्ने हो बदमासी त, त्यो बदमासी गऱ्यो भने त यो त गरेको ठिकै त हो त, बदमासी गर्ने होइन नि त, त्यो हो नि त।
तिमी उता साइडमा जाउँ त, उता साइडमा हिँड्नु त आमा। पनिसमेन्ट दिन्छ आफै निकाल भनेर चाहिँ जानु नदिनु।
आफै निकाल खोज भनेर त्यहाँ पनिसमेन्ट गरेछ, राम्रो कुरा हो। त्यही डुब त्यहाँ खोज, निकाल्नै दिन्न भनेछ हो त। यस्तो टाइपको गर्नुपर्छ बदमासी, स्पेसली यो बदमासीहरूको लागि के।
अब यिनीहरूले बिचरा त्यो कुरा राख्नु क्या बिचराहरू, हामीलाई होइन यो।
अब हामी चाहिँ
आफ्नो वातावरणलाई त आफै सफा राख्नुपर्छ नि त।
आफै सफा राख्ने हो अरे अब।
त्यो त हाम्रो रेस्पोन्सिबिलिटी हो नि त, आफ्नो इन्भाइरोमेन्टलाई आफै सफा राख्नु हो कि होइन? रिटर्न के भन्नु त?
त
स्वच्छ भारत मोदीले किन भन्नुभयो?
सच्चा भारत के अरे, के भारत गरे, के भारत भनेको गरे?
स्वच्छ भारत, आफ्नो घर मात्रै सफा गर्ने होइन नि त, आफ्नो इन्भाइरोमेन्ट स्वच्छ भारत
ओ अच्छा अच्छा,
होइन साथीहरू, आफ्नो घर मात्रै सफा गर्ने होइन, जानुपर्छ इन्भाइरोमेन्टलाई सफा। खालि घर मात्रै सफा गरेर कहाँ हुन्छ, इन्भाइरोमेन्ट पनि सफा गर्नुपर्छ।
ओ होइन होइन,
अनि आज हामीहरू यहाँ
हामीहरू
यो चाहिँ नि तपाईँको के हो यो जग्गाको नाम भन?
दिपोर बिल, दिपोर बिलमा हामी आएको।
दिपर बिल। यहाँ हामीहरू दिपर बिलमा आएको छौँ।
यहाँ अब
यहाँहरू चाहिँ नि अहिले
चाहिँ एकदम इन्जोय गर्दैछु। पानी नभएको के गरे बोटमा।
पानी नभएको नाउँमा यो ब्रिज, अनि यसबाट चाहिँ नि ऊ जान्छ तपाईँको के भन्छ ट्रेनहरू। अरू यहाँबाट फिसिङ गर्दैछ मान्छेहरूले। अहिले हामी फिसिङको लागि थेरिराखेको छौँ। अनि त्यहाँबाट माछा मारेर हामीलाई चाहिँ नि रोक्नु, हामीहरू माछा मारेर दिन्छु भनिरहेछ हो, त्यहाँ माछा मार्दैछ। यो
कहाँ दिन्छ तिनीहरूले?
दिपोर बिल भनेपछि त गोवा त्यही त हामीले किन्ने, लेकिन यो अहिले के भन्छ दिपोर बिल नि, यो दिपोर बिल भनेको त यहाँ अब एल्बमहरू बिहुहरूको सुटिङ हुँदैछ हो, ऊ सुट गर्दैछ।
त्यो त दिन्छ होइन, हामीले किन्नुपर्छ नि।
अर्को महिना बिहु हो नि त। अनि यहाँ कपल्सहरू पनि पुरा आएको छ हो ठन्डा दिनमा। अरू यहाँ चाहिँ नि धेरै जस्तो बाहिर एउटा चरा हेर, बाहिरको चरा कालो रङको देखेछौ?
देखेन
ऊ पानीको बिचमा ऊ
म हेर्दैन, मलाई नदेखाउ पनि, किन भन त म धेरै आफूलाई स्ट्रेस दिन्न क्या।
जब देख्दै जब यत्रो दूरदेखि कहाँ कहाँ यत्रो चरा उडिराखेछ भने अब एउटा चरालाई कहाँ खोज्नु यत्रो भिडमा।
त अपि कति राम्रो चरा, कसरी देखेन भने हौ तिमी?
यो यहीँको हो, कहाँको उहाँको?
कुन चरा?
अब यही यो गाई त बिचरा रुछ त। हेर त यसो गाईको आँखामादेखि आँसु निक्लेछ
केही होइन, गरमले।
हो, गरमले थोरै हो, न पिट्यो कि कसैले, न भोका भयो, यस्तो हुनसक्छ नि त।
अर्को महिना बहाग बिहु छ,
लम्बै नबनाउ न,
यो बिहुको फोटोसुट गर्न आएको छ। अर्को महिना चाहिँ नि यहाँ गुवाहाटीमा बिहु छ, बहाग बिहु।
उता अगाडि जाउँ न, अगाडि गएर नि
अनु यो चाहिँ नि यिनीहरू पनि
बिचमा ब्रेक गर्दै गर न,
ब्रेक गरिसके।
ब्रेक गर्दै लम्बै हो यसो
यो हेर्नु साथीहरू,
ल त अरूको के बनाउनु हो।
यहाँ हाम्रो पूर्णिमा दी आज धेरै खुसी छैन, अपसेटै भएको छ हो, उसको भिलेज भएन।
ऊ हेर्न फेरि
त्यही भएर हामी चाहिँ आज दिपोर बेलमा आएर चाहिँ गरममा हो, गरम पनि त्यस्तो खास छैन हुन त। ल
म त यस्तो यस्तो जग्गामा त होइन कि, मलाई त भिलेज। यो माछा चाहिँ भर्खर यहाँ के भन्छ फिसरम्यान, के भन्छ
मारे माझीले मारेको
माझीले मारेको, अन्त हामीलाई बिक्री गरेको। यो माछाको दाम गरे यति दाम, यति महँगो, 800 रुपिस किलो। हामी बजारभन्दा त यहाँ दाम पऱ्यो नि। यो माछा लिएको जिउँदो माछा हो।
यो वाइल्ड माछा हुन्छ।
ऊ त्यो आन्छ यहाँ उबर।
उबरमा जाने, उबरमा जाने।
सेम प्राइस। अघिकोले दिएको पैसा।
हाम्रो आज दिनको टाइम यहीँ स्पेन्ड भयो र अब साँझ भयो, इभिनिङ भयो र अब हामी चाहिँ घरमा फर्किँदैछु, घरमा जाँदैछु।
1400 one.
भर्खर घरमा आइपुगेँ, आधा आधै ढिलो भयो, 6:45। र अब मैले यही हाम्रो ब्लग खतम पार्दैछु। Do share, like and subscribe. We'll meet you, see you in the next vlog. Bye bye. Love you my friends.